सफलताले शिखर चुमोस्, रक्षा गरून् दुर्गा माताले।
नमस्कार, म लोक तथा दोहोरी गायक गणेश खड्के मगर।
सानो तिमी मेरी मात्र हौ, मैले माया गरी नै रहन्छु।
सूचना संचार मनोरञ्जनको एकमात्र आवाज सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज सधैँ सुन्नुहोला।
हेलो अभियान।
हेलो अभियान।
हेलो अभियान।
तपाईसँग रमाइलो कुराकानी गर्न र सुमधुर गीत संगीत सुनाउन कार्यक्रम हेलो अभियान लिएर हामी आउँदैछौँ तपाईँको रेडियो तरंगसम्म।
सामुदायिक रेडियो नयाँ अभियान 99 मेगाहर्जमा प्रत्येक दिन दिउँसो 2 बजेदेखि 3 बजेसम्म सुन्न र सहभागी हुन नभुल्नुहोला। कार्यक्रम हेलो अभियान। हेलो अभियान।
गुड आफ्टरनुन अनि नमस्कार। कार्यक्रम हेलो अभियान सुन्नलाई पर्खाइमा रहनुहुने तपाईँ सम्पूर्णको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। कार्यक्रम लिएर सदाको दिन झैँ आजको शुक्रबारे बसाइमा पनि उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका तपाईँहरूकै आफ्नै प्यारी साथी सविता र मेरो आवाज तपाईँको रेडियो सेट अनि बस्ती बस्तीसम्म पुर्याउनको लागि सहयोग गर्दै हुनुहुन्छ सहकर्मी मित्र इन्दिरा तिम्सिनाले। र यो कार्यक्रम आउने गर्दछ लेखबेसी हिमाल पहाड तराईको नौलो आवाज सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्जको विद्युतीय तरङ्गबाट सातामा सातै बार फरक दिन फरक प्रस्तुतिको साथमा दिनको 2 बजेको नेपाली खबर पछाडि, दिनको 2 बजेको नेपाली खबर पछाडि 3 बजेसम्म। र हिजो अस्ति चाहिँ हामीले दसैँ विशेष कार्यक्रम लिएर आएका थियौँ भने अब दसैँ पनि बिस्तारै बिस्तारै बिदा हुँदैछ र दीपावलीलाई बिस्तारै भित्र्याउने क्रम जारी छ, हैन? भित्र्याउने छौँ, बिस्तारै भित्रिनेछ। र यो सालको दसैँ जस्तो भएर गए तापनि अब आउने सालको दसैँ सबैको रमाइलो आओस् भन्दै यसपालिको दसैँलाई बिदा गर्दैछौँ हामी, हैन? र दीपावलीलाई चाहिँ स्वागत गर्ने तर्खरमा छौँ। र आज 2077 कार्तिक 14 गते हाम्रो जुनसुकै कार्यक्रमको नियमित श्रोता, हामीलाई एकदमै माया गर्ने मिडिया प्रेमी अभागी उनीका बस्नेतको जन्मदिन परेकोले उहाँलाई सर्वप्रथम त म लगायत हाम्रो रेडियो परिवारको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। उहाँले सोचेको आँटेको सबै पुरा होस्, यही कामना गर्दछौँ। र आज अलिक फरक विषयवस्तु लिएर आएका छौँ हामी, होइन? आजको फर्मेट चाहिँ रहेको छ सामान्य ज्ञानका प्रश्नहरू सोध्ने, हैन? आज मैले 40वटा प्रश्नहरू लिएर आएकी छु र तपाईँले चाहिँ नम्बर रोज्नुपर्ने हुन्छ है। 1 देखि 10 सम्म नम्बर छन्, तीमध्ये एउटा नम्बर रोज्नुहोला। तपाईँले ध्यान दिएर सुन्नुहोला। 40वटा प्रश्न छन् जम्मा, तर नम्बर चाहिँ 10वटा मात्रै छन्। तपाईँले 1 देखि 10 सम्मका जुनसुकै पनि एउटा प्रश्न, एउटा नम्बर रोज्न सक्नुहुनेछ।
र एउटा नम्बरभित्र चाहिँ चारवटा प्रश्न रहनेछन् र चारवटै प्रश्न तपाईलाई सोधिनेछ र जसले धेरै प्रश्नको उत्तर मिलाउनुहुन्छ उहाँलाई चाहिँ क्रमशः पहिलो, दोस्रो, तेस्रो छुट्याइनेछ। यदि नम्बर चाहिँ मिलाउनु भयो तर बराबर रहनुभयो भने चाहिँ गोला प्रथाद्वारा फर्स्ट, सेकेन्ड, थर्ड छुट्याइनेछ। यो जानकारी गराएँ मैले। र फर्स्टलाई चाहिँ 100को रिचार्ज कार्ड, त्यसै गरी सेकेन्डलाई पनि 100को र थर्डलाई चाहिँ 50को रिचार्ज कार्ड पुरस्कार स्वरूप प्रदान गरिनेछ। र आजको यस कार्यक्रमलाई रिचार्ज प्रायोजन गर्नुभएको छ युनिका बस्नेतले 100 र सरस्वती कार्कीले 150 प्रायोजन गर्नुभएको छ। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र युनिकाले आफ्नो जन्मदिनको उपलक्ष्यमा प्रायोजन गर्नुभएको छ भने सरस्वती कार्कीले पनि युनिकाको जन्मदिनको उपलक्ष्यमा नै यो रिचार्ज कार्ड प्रायोजन गर्नुभएको हो। तपाईँ दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद भन्छु। र तपाईँ यति बेला चाहिँ हाम्रो सामुदायिक रेडियो नयाँ अभियान एफएमको फेसबुक पेजबाट प्रत्यक्ष अडियो लाइभ सुनिरहनु भएको छ। तपाईँ अडियो लाइभ सुनेर बस्नुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। र फेरि पनि युनिका बस्नेतलाई आज उहाँले जन्मदिन मनाउँदै हुनुहुन्छ, फेरि पनि ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। धेरै धेरै जन्मदिनको शुभकामना भन्दै यो बर्थडे सङ उहाँकै लागि र आज जन्मदिन मनाउनुहुने सम्पूर्णको लागि छोड्नेछु। त्यस पछाडि तपाईँहरूसँग कुराकानी गर्न उपस्थित हुने नै छु। अहिलेको पालोमा यो बर्थडे सङ तपाईँको लागि।
आज तिम्रो जन्मदिन, धेरै धेरै शुभकामना। हो आज तिम्रो जन्मदिन, धेरै धेरै शुभकामना। सुखी रहनु, खुसी रहनु, पुरा हुन् तिम्रा चाहना। उपहार दिन नसके पनि तिमीमै समर्पित मेरा भावना। आज तिम्रो खुसीको दिन, लाखौँ लाख शुभकामना। सधैँ राम्रो सुन्न पाऊ, सबै राम्रो देख्न पाऊ, सधैँ राम्रो सुन्न पाऊ, सबै राम्रो देख्न पाऊ, तिम्रै चर्चा सुन्न पाऊ। जहाँ पुगौँ जहाँ जाउँ, तिम्रा पाइला नरोकिउन् अझै।
यो बर्थडे सङबाट कार्यक्रमको सुरुवात गरेका छौँ। आज हाम्रो नयाँ अभियान एफएमको जुनसुकै कार्यक्रमको पनि एकदमै नियमित श्रोता, एकदमै हामीलाई माया गर्ने श्रोता युनिका बस्नेतको बर्थडे परेको छ। उहाँलाई चाहिँ फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना र उहाँलाई चाहिँ गीत मार्फत पनि शुभकामना आइसकेको छ होइन। र उहाँले नै आज आफ्नो जन्मदिनको उपलक्ष्यमा 100को रिचार्ज कार्ड चाहिँ प्रायोजन गर्नुभएको छ। त्यसै गरी सरस्वती कार्की हुनुहुन्छ अब साथी, उहाँले पनि 150 चाहिँ रिचार्ज कार्ड प्रदान गर्नुभएको छ, प्रायोजन गर्नुभएको छ। र तपाईँलाई मैले कार्यक्रमको सुरुवातमा पनि जानकारी गराइसकेको छु है। आज चाहिँ बिल्कुलै नयाँ फर्मेट छ। आज युनिकाको बर्थडेको उपलक्ष्यमा चाहिँ उहाँले प्रायोजन गर्नुभएको छ। सो मैले धेरै 40वटा प्रश्नहरू लिएर आएकी छु। तपाईँले चाहिँ प्रश्न रोज्दाखेरि चाहिँ 1देखि 10सम्म एउटा प्रश्न रोज्नुपर्ने हुन्छ र एउटा नम्बरभित्र चाहिँ चारवटा प्रश्नहरू हुनेछन्। तपाईँलाई चारवटै प्रश्न सोधिनेछ र तपाईँ जो फर्स्ट हुनुहुनेछ उहाँलाई 100को रिचार्ज कार्ड चाहिँ हामी पुरस्कार स्वरूप प्रदान गर्नेछौँ। त्यसै गरी सेकेन्डलाई पनि 100 र थर्डलाई चाहिँ हामी 50 रुपियाँको रिचार्ज कार्ड प्रदान गर्नेछौँ। तपाईँले जो जो फर्स्ट हुनु, जो जो चाहिँ विनर हुनुहुनेछ आजको कार्यक्रममा, उहाँले चाहिँ कार्यक्रम सकिसके पछाडि हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। यो जानकारी सँगसँगै अब पनि ढिला नगरिकन म फोन कल लिनतर्फ नै लाग्नेछु। को हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार।
गुड आफ्टरनुन, नमस्ते तपाईँ अनि प्रविधिमा हुने साथीलाई पनि।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
एकदमै फर्स्ट टाइम यो नयाँ अभियान एफएमबाट अमित कुमार चौधरी, आम्बासी उदयपुरबाट।
आम्बेसी उदयपुरबाट अमित कुमार चौधरी है।
हजुर, पहिले पहिले एसएमएस पनि गर्थेँ, कमेन्ट पनि गर्न थालेँ आजभोलि, तर चाहिँ अनएयर चाहिँ फर्स्ट टाइम भन्नुपर्छ।
हजुर पक्कै पनि फोनमा चाहिँ आज पहिलोचोटि कुराकानी भयो, खुसी लाग्यो। कार्यक्रम सुन्दै हुनुहुन्छ अमितजीले?
मजाले बज्दो रहेछ, एकदमै मजाले सुनिरहेको छु भन्नुपर्छ।
हजुर सुनिरहनु भएको छ। त्यसो भए कार्यक्रमको फर्मेटबारे जानकारी पाइसक्नु भएको छ।
हजुर, अब क्विजहरू भइरहेछ अनि भनौँ न।
हजुर, कुन नम्बर रोज्नुहुन्छ तपाईँले? रोजिहाल्नुहोस् है त।
मलाई अब 3 नम्बर राखिदिनुहोस् न।
हजुर 3 नम्बर भन्नुभयो है।
हजुर, त्यो अप्सनहरू हुन्छ हुँदैन, टाइम चाहिँ कति हुन्छ त्यो चाहिँ अलि मजाले भनिदिनु होला नि त, पहिलोचोटि आएकोले।
3 नम्बर रोज्नु भएको छ। अप्सन भनेको छैन होइन?
हजुर।
अप्सन छैन, चारवटा प्रश्नहरू सोधिनेछन्। टाइम चाहिँ तपाईँले एकदम जति सक्नुहुन्छ छिटो
अन्त ए हस् हुन्छ, thank you.
1 मिनटभित्रमा भनिसक्नुपर्ने हुन्छ।
हस् हुन्छ, thank you.
ल हुन्छ, 3 नम्बर रोजिसक्नु भएको छ। 3 नम्बरमा रहेका चारवटा प्रश्नहरू म सोध्दैछु है त।
ट्राई गर्छु म पहिलोचोटि भएकोले।
हुन्छ। 1 नम्बरमा रहेको छ, काखीमुनिको रौँलाई के भनिन्छ?
काखी मुनिको रौँलाई
हजुर।
सुन्न चाहिँ सुनेको, म पासै भन्ने है त्यसो ल।
हजुर, पास भन्नुभयो।
हजुर, टाइम किन त्यो गर्नु भनेर।
हुन्छ, 2 नम्बरको प्रश्न रहेको छ, आकाश गड्याङ गुडुङ भएको बेला आकाश थाम्छु भनेर ठाडो खुट्टा लाएर बस्ने पंक्षी कुन हो?
गडाङ गुडुङ भएको बेला
हजुर, ठाडो खुट्टा लाएर बस्ने पंक्षी कुन हो?
पन्छी, अब भ्यागुतो त पन्छी हो पर्दैन। पन्छी चराचुरुङ्गी पन्छी आउनुपर्छ। यो पनि म चाहिँ यो पनि आएन, पासै
पास भन्नुभयो है।
हजुर।
हजुर हुन्छ, तर तपाईँलाई म प्रश्नको उत्तर पनि भनिदिँदै जानेछु है त। काखीमुनिको रौँलाई के भनिन्छ भनेको थिएँ, जाबो भनिन्छ।
हजुर
र 2 नम्बरको प्रश्न रहेको थियो, गड्याङगुडुङ भएको बेला आकाश थाम्छु भनेर ठाडो खुट्टा लाएर बस्ने पंक्षी हो हुटी ट्याउँ।
हजुर।
र 3 नम्बरमा रहेको छ, बाली नालीको बीचमा तर्साउन राखिने आकृतिलाई के भनिन्छ?
त्यो त अब सबैले त पुत्ला भन्छ, म पुत्ला नै भन्छु, मिल्छ नै मिल्छ, ठिकै छ।
हजुर, पुत्ला भन्नुभयो।
हजुर, हाम्रोतिर नि बारीमा त्यस्तो राख्ने गरिन्छ, मेरो नि छ।
तर हाम्रो बोलीचालीको भाषामा पुत्ला भनिन्छ होइन, तर यसलाई चाहिँ जुलुङ्गो भनिन्छ है त।
गर्नुहोस्, तपाईँको उत्तर मिलेन।
हजुर हजुर।
अनि 4 नम्बरमा रहेको छ, बिहान मात्र।
यो चाहिँ रङ भयो कि अब उयो रङ मान्नुहुन्छ कि ट्रु मान्नुहुन्छ भनेको?
हजुर, रङ नै भयो है अब जुलुङ्गो।
हस्, thank you. हस्, हुन्छ हुन्छ, thank you.
हजुर, बिहान मात्र फुल पार्ने पंक्षी कुन हो?
बिहान चाहिँ यो त हाँसो हो।
बधाई छ, तपाईँले
हाँस हो।
हजुर
मिलाउनु भयो।
तपाईँले मिलाउनु भएको छ, बधाई छ है त।
हजुर।
हजुर हुन्छ, चारवटामा एउटा प्रश्नको सही उत्तर दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद है त अमित कुमारजी।
हजुर, हुन्छ, सुनेर म साथ दिन्छु नि त।
हुन्छ, अन्तिमसम्म सुन्दै रहनुहोला। नमस्ते, बाई। अमित कुमार चौधरी आउनुभएको थियो उदयपुरबाट। उहाँले चाहिँ 3 नम्बर रोज्नु भएको थियो र 3 नम्बरमा रहेका चारवटा प्रश्नमध्ये उहाँले एउटाको मात्र सही जवाफ दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यति बेला अर्को कोही साथी हुनुहुन्छ, उहाँलाई म अनेर गरिहाल्छु। को हुनुहुन्छ, कहाँबाट? हजुर, नमस्कार।
नमस्कार दी।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म भोजपुरदेखि इन्सा याम्फू।
हजुर, के भन्नुभयो यहाँको शुभ नाम?
भोजपुरदेखि इन्सा याम्फू।
युनिसा याम्फू भन्नुभयो?
इन्सा।
निसा?
इन्सा।
ईशा। हजुर, ईशा याम्फू है। अनि ईशाजी, के छ खबर, आरामै हुनुहुन्छ नि?
आरामै भन्नुपर्छ।
कार्यक्रम सुन्दै हुनुहुन्छ?
सुनिराखेको छु।
हजुर, ल त्यसो भए कुन नम्बर रोज्नुहुन्छ आज यहाँले?
मलाई 5 नम्बरको राखिदिनुहोस्।
5 नम्बरको भन्नुभयो है?
हजुर।
हुन्छ, ल म तपाईँलाई प्रश्न सोध्नतर्फ लाग्छु है त।
हुन्छ, ट्राई गर्छु।
हुन्छ। कुन देशको सिक्कामा आफ्नो देशको नाम हुँदैन?
हजुर, हजुर?
कुन देशको सिक्कामा आफ्नो देशको नाम हुँदैन?
कुन देशको सिक्कामा आफ्नो देशको नाम हुँदैन भन्नुभयो कि के भन्नुभयो?
हजुर, हजुर।
अब के भन्नु, कस्तो भयो?
हजुर।
म पास गरेँ दिदी।
पास गर्नुभयो है?
हजुर।
हजुर, बेलायत है त?
हजुर।
यसको सही उत्तर चाहिँ, सही उत्तर हो बेलायत। र 2 नम्बरको प्रश्न रहेको छ, संसारमा सबैभन्दा बढी मासु कुन जनावरको खाइन्छ?
खोइ कुनको कुनको, गाह्रो भयो नि यो पनि।
गाह्रो भयो। एकचोटि ट्राई गरी हेर्नुहोस् न।
अब खोइ खान त प्रायः सबैको कुनको भन्ने।
हजुर?
खोइ म पनि पास गर्नु नि, यो पनि कुन हो, कुन हो।
यो पनि पास गर्नुभयो। सबैभन्दा बढी मासु सुँगुरको है त।
ए, हस्, हुन्छ।
ल, 3 नम्बरको प्रश्न रहेको छ, नयाँ अन्न सेवन गर्ने परम्परागत प्रथालाई के भनिन्छ?
नयाँ अन्न अनि के को भन्नुभयो?
नयाँ अन्न सेवन गर्ने परम्परागत प्रथालाई के भनिन्छ? सुरुमा नयाँ अन्न चाहिँ हामी खाइन्छ नि।
हजुर।
हो, त्यो प्रथालाई चाहिँ के भनिन्छ?
त्यो खोइ आफ्नो आफ्नो हुन्छ होला, हाम्रोतिर चाहिँ खोइ न्वाङ्गी कि के भनिन्छ, न्वाङ्गी भनिन्छ, हामी चाहिँ के भनिन्छ थाहा भएन।
बधाई छ, तपाईँले मिलाउनुभयो।
न्वागी भन्नुभयो। तपाईँको प्रश्नको उत्तर सही छ। तपाईँलाई धेरै धेरै बधाई तथा धन्यवाद छ है त।
हुन्छ।
हुन्छ, 4 नम्बरको प्रश्न रहेको छ, गर्मीमा पसिना नआउने एकमात्र जनावर कुन हो?
गर्मीमा
पसिना नआउने एकमात्र जनावर कुन हो?
म बाख्रा भन्छु दिदी।
माफ गर्नुहोस्, तपाईँको उत्तर मिलेन।
तपाईँको उत्तर मिलेन। गर्मीमा पसिना नआउने एकमात्र जनावर हो कुकुर है त।
हुन्छ।
हुन्छ ईशाजी, अब हामी छुटौँ, सुन्दै रहनुहोला है त अन्तिमसम्म।
हुन्छ।
हुन्छ, बाई। ईशा याम्फू आउनुभएको थियो भोजपुरबाट। उहाँले पनि चारवटा मध्ये एउटाको मात्र सही जवाफ दिनुभयो, एउटा प्रश्नको मात्रै। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र यति बेला अर्को कोही श्रोता हुनुहुन्छ, उहाँलाई म अनेर गर्छु। को हुनुहुन्छ, कहाँबाट? हजुर, नमस्कार।
हेलो दिदी, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
5 खपनबाट नेत्रमाया तामाङ।
5 खपनबाट नेत्रमाया तामाङ।
हजुर।
हजुर, नेत्रजी आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु। अनि तपाईँ?
हजुर, म पनि आरामै छु है नेत्रमायाजी। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ?
मैले त भर्खरैदेखि सुन्दैछु दिदी।
भर्खरै मात्रै सुन्दै हुनुहुन्छ?
हजुर।
जे होस्, तपाईँलाई कार्यक्रमको बारेमा त थाहा छ होला नि त, होइन? आजको फर्मेटबारे?
हजुर, क्वेसन सोध्दै हुनुहुन्थ्यो।
क्वेसन सोध्दै थिएँ, तर तपाईँले 10वटा क्वेसन मध्ये एउटा क्वेसन रोज्नु नम्बरमध्ये 10वटा नम्बरमध्ये एउटा नम्बर रोज्नुपर्ने हुन्छ है त।
हजुर, हुन्छ, कति कति नम्बर छ?
3 र 5 नम्बर रोज्नु भएको छ, अरू बाँकी छ।
हुन्छ, मलाई 10 नम्बर राखिदिनु।
10 नम्बर भन्नुभयो है?
हजुर।
हुन्छ, 10 नम्बरमा चाहिँ सबै नम्बरमा चार चारवटा प्रश्न छन्। तपाईँलाई म चारवटै प्रश्न सोध्छु है त।
हजुर, हुन्छ, म कोसिस गर्छु नि।
हुन्छ। पहिलो प्रश्न रहेको छ, पहिलो नेपाली रङ्गीन चलचित्र कुन हो?
कुमारी।
कुमारी भन्नुभयो?
हजुर।
तपाईँले मिलाउनुभयो।
ल, तपाईँलाई बधाई छ है त, मिलाइसक्नु भएको छ।
हजुर, हुन्छ।
हुन्छ, अब दोस्रो प्रश्न रहेको छ, विक्रम सम्वत 1977मा घटित काण्ड के नामले प्रख्यात थियो? प्रश्न।
पास भन्छु दिदी।
पास भन्नुभयो कि प्रश्न फेरि एकचोटि भनौँ? पास भन्नुभयो है?
हजुर।
ल, ठिकै छ। अब तेस्रो प्रश्न सुन्नुहोला है त।
हजुर, अघिल्लोको एन्सर भनिदिनु न।
त्यसको एन्सर चाहिँ हो मकै पर्व है त।
हजुर।
विक्रम सम्वत 1977मा घटित काण्ड के नामले प्रख्यात थिए? यसको सही जवाब हो मकै पर्व।
हजुर।
ल, अब तेस्रो प्रश्न रहेको छ।
हुन्छ।
कहिले पनि आँखा नचिम्लिने जीव कुन हो?
माछा।
माछा है?
हजुर।
ल, तपाईँले यही माछा नै भन्नुहुन्छ?
तपाईँले मिलाउनुभयो।
हजुर।
ल, तपाईँले मिलाइसक्नु भएको छ, तपाईँलाई धेरै धेरै बधाई छ है त।
हजुर, हुन्छ।
ल, अब चौथो प्रश्न रहेको छ, रोमन सङ्ख्यामा कुन अङ्क हुँदैन?
शून्य।
शून्य हुँदैन है?
हजुर।
तपाईँ यसैलाई सही मान्नुहुन्छ?
हजुर।
ल।
बधाई छ, तपाईँले मिलाउनुभयो।
तपाईँलाई धेरै धेरै बधाई तथा धन्यवाद। यहाँले चाहिँ तीनटा प्रश्नको सही जवाफ दिनुभएको छ। कार्यक्रमको अन्तिमसम्म सुन्दै रहनुहोला है त।
हुन्छ।
हुन्छ, नमस्ते, बाई नेत्रमायाजी। पाँचकपनबाट आउनुभएको थियो, नेत्रमाया तामाङ हुनुहुन्थ्यो। उहाँसँग पनि हामी छुटिसकेका छौँ र उहाँले चाहिँ चारवटा प्रश्न सोधिए मध्ये तीनवटा प्रश्नको सही जवाफ दिनुभएको छ। फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद तथा बधाई भन्न चाहन्छौँ। र अबको पालोमा चाहिँ म कार्यक्रममा एउटा छोटो ब्रेक लिनेछु भन्दा पनि त्योभन्दा पहिला एकजना साथीको कल उठिसकेको छ भन्दै हुनुहुन्छ इन्दिराले, उहाँको कल लिनेछु। को हुनुहुन्छ, कहाँबाट? हजुर, नमस्कार।
नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म खराङबाट हो, सन्जिता राई।
सन्जिता राई खराङबाट भन्नुभयो?
हजुर।
सन्जिता, के छ यहाँको खबर, सुनाउनुहोस् न।
मेरो त सबै ठिकै छ भन्नुपर्छ। अनि तपाईँको के छ?
हाम्रो पनि एकदम ठिकठाक छ है। अनि कुन ठाउँ भन्दा खराङमा हुनुहुन्छ होइन त?
हजुर।
ल, कार्यक्रम सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
सुन्दै हुनुहुन्छ भनेपछि तपाईँ कुन नम्बर रोज्नुहुन्छ आज?
7 नम्बर।
7 नम्बर रोज्नुहुन्छ। ल, तपाईँलाई चाहिँ म प्रश्न सोध्नतिर लागिहाल्छु है त, ध्यान दिएर सुन्नुहोस् है त। ल, पहिलो नम्बर रहेको छ, लुडो र कबड्डी खेलको आविष्कार कुन देशमा भएको हो?
आएन मलाई।
पास भन्नुहुन्छ?
हजुर।
ल, लुडो र कबड्डी खेलको आविष्कार भारतमा भएको हो है त। अब दोस्रो प्रश्न सोध्दैछु, नेपालमा एटिएम सेवाको सुरुवात गर्ने बैंक कुन हो?
नेपालमा एटिएम सेवाको सुरुवात गर्ने बैंक कुन हो? सञ्जिताजी,
हजुर।
प्रश्न बुझ्नुभयो?
बुझ्न त बुझेँ।
के भन्नुहुन्छ त?
फेरि भनिदिनु त एकचोटि।
नेपालमा एटिएम सेवाको सुरुवात गर्ने बैंक कुन हो?
वाणिज्य भनिदिनु।
वाणिज्य बैंक भन्नुभयो।
माफ गर्नुहोस्, तपाईँको उत्तर मिलेन।
तपाईँको उत्तर मिलेन सञ्जिताजी, एभरेस्ट बैंक हो है त।
ए हस्, हुन्छ।
अब तेस्रो प्रश्न रहेको छ, कुन जनावरले कहिल्यै उल्टी गर्दैन? यसलाई चाहिँ के भन्नुहुन्छ?
फेरि भनिदिनु त, खै खासै।
कुन जनावरले कहिल्यै उल्टी गर्दैन? सञ्जिताजी,
हजुर।
आएन भने पास गर्नुहोस् न त।
हुन्छ, पास पनि गरिदिएँ।
नभए कुनै जनावरको नाम भन्नुहोस् न, मिल्न पनि सक्छ।
कुन भनिदिनु त त्यसो भए।
ल ठिकै छ, त्यसो भए आएन भने पास गर्नुभएको छ घोडाले है त। अब चौथो नम्बर रहेको छ, नम्बरको प्रश्न रहेको छ, नेपाल टेलिभिजनको नारा के हो? नेपाल टेलिभिजनको नारा के हो?
नेपाल। यो नि कति अप्ठ्यारो।
अप्ठ्यारो भयो है।
एकछिन है त, म सम्झिन्छु।
सञ्जिताजी,
हजुर।
के भन्नुहुन्छ यसलाई चाहिँ? समय सकिन लाग्यो।
यसलाई के भन्नु?
ल तपाईँले पास गर्नुहोला है त, समय सकिसकेको छ। म भन्दिम, नेपाल टेलिभिजनको नारा विकासको लागि सञ्चार हो। सञ्जिताजी, तपाईँको फोन डिस्कनेक्ट भइसकेको छ, सुन्दै रहनुहोला, सुन्दै हुनुहुन्छ होला। विकासको लागि सञ्चार नारा हो, मैले भनिसकेको छु यसको सही एन्सर। र अब भने तपाईँ फटाफट फोन डायल गर्दै रहनुहोला। म पनि कार्यक्रममा एउटा छोटो ब्रेकतर्फ लाग्दैछु, त्यस पछाडि पुनः उपस्थित हुने नै छु। कार्यक्रम हेलो अभियान सुन्दै रहनुहोला।
नेपालीहरूको महान पर्व बडा दशैं, शुभ दीपावली तथा छैठ पर्वको पावन अवसरमा यस गाउँपालिका भित्र बसोबास गर्नुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै कोरोना भाइरस कोभिड-19 को जोखिम कायमै रहेकाले उच्च सतर्कता अपनाई चाडपर्व मनाउनु हुन अनुरोध गर्दछौँ। चाडपर्वको समयमा जुवा, तास, ढाइस जस्ता उच्छृङ्खल क्रियाकलापहरू नगरिकन सभ्य नागरिकको परिचय दिई चाडपर्व मनाउनु हुन अनुरोध गर्दछौँ।
पालिका अध्यक्ष गजेन्द्र बहादुर कार्की, उपाध्यक्ष विनिता ढकाल एवं समस्त अरुण गाउँपालिकाको कार्यालय, अरुण गाउँपालिका, भोजपुर, प्रदेश नम्बर 1, नेपाल।
छोरी आमाले जमरा छोरो आउने खबर सुनेर।
नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली तथा छैठ पर्वको पावन अवसरमा देश विदेशमा छरिएर रहनुभएका नेपाली जन, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा ग्राहक वर्ग सम्पूर्णमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
यहाँ सम्पूर्ण किसिमका इलेक्ट्रोनिक सामग्रीहरू, mobile phone, battery, charger, woofer, earphone, memory card, डिसोम, रेडियो, टर्च, सबै खाले रिचार्ज कार्डहरू साथै सम्पूर्ण किसिमका इलेक्ट्रोनिक सामग्रीहरू मर्मत गरिन्छ। एलइडी टिभी पाउनुको साथै मर्मत गरिन्छ। चम्पे कालिका मोबाइल पसल, अरुण गाउँपालिका 2, चम्पे, भोजपुर। प्रोपाइटर सीताराम कालीकोटे, कविता कालीकोटे र चन्द्र कालीकोटे। सम्पर्क नम्बर 9813843810, 9804310239।
नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली तथा छैठ पर्वको पावन अवसरमा देश विदेशमा छरिएर रहनुभएका नेपाली जन, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा ग्राहक वर्ग सम्पूर्णमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
यहाँ ब्रान्डेड किसिमका जुत्ता चप्पल, जेन्ट्स तथा लेडिजका फेसनेबल फेन्सी कपडाहरू, कस्मेटिक आइटमहरू, बिजुली तथा सोलरका सामग्रीहरू पाउनुका साथै आकर्षक लेडिज, जेन्ट्स तथा स्कुल ब्यागहरू सुपथ मूल्यमा पाइन्छ। दशैं तिहारको पावन अवसरमा विशेष छुट रहेको जानकारी गराउँछौँ। श्रेष्ठ सप्लायर्स, अरुण गाउँपालिका 3, प्याउली, भोजपुर। प्रोपाइटर चित्रकुमारी श्रेष्ठ, होमबहादुर श्रेष्ठ। सम्पर्क नम्बर 9842350612, 9842234642। सबै नेपालीको मुहारमा खुसी छाओस् बडा दशैं। मान्यजनको आशिष लिएर सबैले शान्ति पाओस् बडा दशैं। तछाड मछाड नगरी सबैले मनाऊ महान पर्व, सबैको लागि सम्मान भएर आओस् बडा दशैं। शत्रु जति टाढा जाउन्, मित्र जति नजिक, मित्रलाई सँगै जोड्ने पुल बनोस् बडा दशैं। 2077 सालको बडा दशैं शुभ दीपावलीको पावन अवसरमा स्वदेश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनी, सङ्गीत प्रेमी, साहित्य प्रेमी, मिडिया प्रेमी साथै नेपाली मनहरूमा हामी मिडिया प्रेमी साथीहरूको तर्फबाट हृदयदेखि नै बडा दशैंको तथा शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
मिडिया प्रेमी साथीहरू, अभागी उनीका बस्नेत, साल्पा सिलिचो 1 कुलुङ भोजपुर, गङ्गा कार्की महालक्ष्मी नगरपालिका 7 जितपुर धनकुटा, सरस्वती कार्की सरू पौवादुम्मा गाउँपालिका 5 सानोडुम्मा भोजपुर, अनु ढकाल अरुण गाउँपालिका 4 चरम्बी भोजपुर, अनिस दाहाल खराङ सङ्खुवासभा, डोमा शेर्पा चैनपुर सङ्खुवासभा, नमिता दर्नाल टेम्के मयुङ गाउँपालिका 8 गोगाने भोजपुर, माया मगर पाखरीबास धनकुटा, गौरी माया राई गरिमा सडानन्द नगरपालिका 13 खार्चम्सा भोजपुर, सुनिता याक्खा धर्मदेवी नगरपालिका 2 तामाफोक सङ्खुवासभा, सविता स्याङ्बो 5 खपन नगरपालिका 1 सङ्खुवासभा, सुनिता श्रेष्ठ अरुण गाउँपालिका 6 भोजपुर, विमला गदाल 5 खपन नगरपालिका 1 सङ्खुवासभा, सीतावन साल्पा सिलिङसुङ 2 कुलुङ भोजपुर हाल झापा, राज खड्का फिक्कल सिन्धुली गाउँपालिका 5। सबै मिडिया प्रेमी मनहरूलाई हृदयबाट नै आभार प्रकट गर्दै विजय दशमीको शुभकामना।
सुन्दै हुनुहुन्छ नयाँ अभियान एफएम 99 मेगाहर्ज।
हेलो अभियान।
हेलो अभियान।
हेलो अभियान।
यो पहिलो अनि छोटो व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ तपाईँ कार्यक्रम हेलो अभियान सुनेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई। आज कार्यक्रम हेलो अभियानको शुक्रबारे बसाइमा छौँ र आजको बसाइमा चाहिँ फरक फर्मेट छ हैन। आज चाहिँ तपाईँलाई क्वेसन सोध्ने फर्मेट लिएर आएका छौँ हामीले र 9804315500 को बाटो हुँदै आउन सक्नुहुनेछ। र कार्यक्रमको फर्मेटबारे मैले सुरुमा पनि जानकारी गराइसकेको छु र हामीले 1 देखि 10वटा नम्बर ल्याएका छौँ र तीमध्ये एउटा नम्बर तपाईँले रोज्नुपर्ने हुन्छ। त्यो नम्बरभित्र चारवटा क्वेसन हुनेछन् र त्यो चारवटा क्वेसनहरू हामी तपाईँलाई सोध्नेछौँ र त्योमध्ये जसले धेर मिलाउनुहुन्छ उहाँलाई चाहिँ फर्स्ट क्रमसँग फर्स्ट, सेकेन्ड, थर्ड छुट्याउनेछौँ। र अबको पालोमा चाहिँ ढिला नगरिकन म कार्यक्रममा चाहिँ कोही साथीलाई लिनेछु। को हुनुहुन्छ यति बेला, कहाँबाट? हजुर नमस्कार।
हेलो नमस्ते हजुर।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म धर्मदेवी मूलगाउँबाट रबिन जिमी।
रबिन जिमी, धर्मदेवी नगरपालिका मूलगाउँबाट है।
हजुर हजुर।
रबिन जिमी भन्नुभयो। रबिनजीको खबर के छ सुनाउनुहोस् न।
मेरो एकदम ठिकठाक छ। अनि तपाईँहरूको कस्तो छ नि?
हाम्रो पनि एकदम ठिकठाक छ भन्नुपर्छ है। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ आज?
हजुर हजुर, एकदम सुनिरहेको छु सुरुबाटै।
हजुर, ल ठिकै छ। त्यसो भए तपाईँ कुन नम्बर रोज्नुहुन्छ?
मलाई 8 राखिदिनुहोस् न।
8 राखिदिनु भन्नुभयो है।
हजुर।
ल हुन्छ, तपाईँको लागि चारवटा प्रश्न छन्, ध्यान दिएर सुन्नुहोला है त।
हजुर हुन्छ।
हुन्छ, पहिलो नम्बर रहेको छ, अन्य स्थानको तुलनामा बढी सवारी साधन दुर्घटना हुने स्थानलाई के भनिन्छ? प्रश्न बुझ्नुभयो?
यो चाहिँ पास भएन है त हजुर।
पास भन्नुभयो?
हजुर।
हुन्छ, यो चाहिँ ब्ल्याक स्पट है त, यसको सही एन्सर चाहिँ।
ए हजुर।
ल, दोस्रो प्रश्न रहेको छ, मर्ने बेला गाउने चरा कुन हो?
ढुकुर भन्छु हजुर।
ढुकुर भन्नुभयो।
हजुर।
माफ गर्नुहोस्, तपाईँको उत्तर मिलेन।
तपाईँको उत्तर मिलेन, राजहाँस है त।
ए हजुर हुन्छ।
हुन्छ, अब तेस्रो प्रश्न रहेको छ, नेपालको पहिलो बाल पत्रिका कुन हो?
कोपिला भन्छु।
कोपिला भन्नुभयो।
हजुर।
माफ गर्नुहोस्, तपाईँको उत्तर मिलेन।
यो पनि कोपिला होइन। नेपालको पहिलो बाल पत्रिका हिमाल किशोर है त।
ए हजुर हुन्छ।
हुन्छ, अब चौथो प्रश्न रहेको छ, भगवान गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु को थिए?
यसको नि पास हुने हजुर।
पास भन्नुभयो।
हजुर।
भगवान गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु देवदत्त थिए है त।
ए हजुर हुन्छ।
हुन्छ, धन्यवाद तपाईँलाई। हुन्छ, हामी छुटौँ रबिनजी। रबिन जिमी आउनुभएको थियो धर्मदेवी नगरपालिका 9 मूलगाउँबाट। यहाँलाई धेरै धेरै धन्यवाद भन्छु। उहाँले चाहिँ 8 नम्बर रोज्नु भएको थियो। र यसै क्रममा अर्को कोही मित्र हुनुहुन्छ, उहाँलाई म अनियर गर्छु। को हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म भोजपुरबाट बोल्दैछु, शशिकला राई।
शशिकला राई भन्नुभयो, भोजपुरबाट है।
हजुर।
हजुर।
शशिकलाजी, कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर, मैले सुनिरहेको छु भर्खरैबाट।
हजुर।
साथीले भन्नुभएर मैले कल ट्राई गरेको, लाग्यो।
लागि पनि गयो, खुसी हुनुहुन्छ। ल, कुन नम्बर रोज्नुहुन्छ तपाईँले?
तपाईँहरूले यो प्रोग्राममा के के दिनुहुन्छ?
यो प्रोग्राममा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड छुट्याएर रिचार्ज कार्ड दिनेछौँ है त।
ए हस्, thank you so much. मैले सुनेको छुइनँ क्या, साथीले गर्नु न साथी आउँदैछ क्विज भन्नुभएर म पनि इन्ट्रेस्ट लाग्छ हल्का, त्यही भएर हतार हतार गरेको, लाग्यो है।
हजुर, यो कार्यक्रममा चाहिँ प्रायोजन गर्नुभएको छ है युनिकाले र सरस्वती कार्कीले।
हस्। हजुर।
हुन्छ, तपाईँ चाहिँ कति नम्बर रोज्नुहुन्छ आज?
हजुर।
कति नम्बर रोज्नुहुन्छ तपाईँले?
कति कति पो बाँकी छ अब दी?
अब भने पछाडि होइन, 6 बाँकी छ, 2 बाँकी छ, 4 अनि 9 नम्बर बाँकी छ।
हजुर। ल, मलाई 9को राखिदिनु ल, जेसुकै होस्।
9 को राखिदिनु भन्नुभयो होइन त?
हजुर।
ल हुन्छ, ल ध्यान दिएर सुन्नुहोला है त।
हस्, हुन्छ।
हुन्छ, 1 नम्बरमा रहेको छ, विश्वका 3 प्रसिद्ध फलफुल कुन कुन हुन्?
विश्वको
विश्वका 3 प्रसिद्ध फल कुन कुन हुन्?
म अङ्गुर, सुन्तला, स्याउ भन्छु ल।
अङ्गुर, सुन्तला, स्याउ भन्नुहुन्छ?
हजुर।
दुईटा मिल्यो, एउटा मिलेन।
के के हो र?
यसमै अडिग रहनुहुन्छ कि?
कुन अङ्गुर, सुन्तला, स्याउ भनेर दुईवटा मिल्यो एउटा मिलेन भने कुन त? म आँप भन्छु ल।
माफ गर्नुहोस्, तपाईँको उत्तर मिलेन।
तपाईँको उत्तर मिलेन। केरा, सुन्तला, स्याउ है त।
ए हस्, हुन्छ दी।
हुन्छ, दोस्रो नम्बरको प्रश्न रहेको छ, कुकुर वर्गको सबैभन्दा ठुलो जीव कुन हो?
म टाइगर भन्छु ल।
टाइगर भन्नुभयो।
बाघ, बाघ। हजुर, टाइगर, बाघ भन्छु।
माफ गर्नुहोस्, तपाईँको उत्तर मिलेन।
बुवासो है त।
अबुई, ल हुन्छ।
अनि 3 नम्बरमा रहेको छ, संसारकै जुनसुकै भूभागमा पनि पाइने पंक्षी कुन हो?
म भगेरा भन्छु।
भँगेरा भन्नुभयो।
हजुर।
बधाई छ, तपाईँले मिलाउनु भयो।
तपाईँले मिलाउनु भएको छ शशिकलाजी, यसको लागि तपाईँलाई धेरै धेरै बधाई तथा धन्यवाद है त।
हस्, thank you for that.
हुन्छ, अब 4 नम्बरमा रहेको प्रश्न छ, खानेकुरा यानि कि खानेकुरा आहारा निल्दा आँखा चिम्लिनै पर्ने जीव कुन हो?
एकचोटि फेरि क्वेसन गरिदिनु त दी।
खानेकुरा निल्दा आँखा चिम्लनै पर्ने जीव कुन हो?
यसको भनेको दुईटा हुन्छ होइन, एउटा गोरा छेपारो हुन्छ होइन, अनि एउटा गोही भन्छ।
हजुर, गोही भन्नुभयो।
एउटा छेपारो, एउटा गोही भन्छ ल।
यही नै हो,
हजुर।
माफ गर्नुहोस्, तपाईँको उत्तर मिलेन।
भ्यागुता है त। यसको सही जवाफ, सही एन्सर रहेको छ भ्यागुता।
हजुर।
शशिकलाजी सुन्नुभयो?
हजुर।
यसको सही एन्सर भ्यागुता है त।
हस्, हुन्छ। के भन्नुभयो दी?
भ्यागुता।
ए हस्, हुन्छ।
हुन्छ, अब हामी छुटौँ, अन्तिमसम्म सुन्दै रहनुहोला है त।
हस्, thank you, bye bye.
हुन्छ, नमस्ते, बाई। उहाँ हुनुहुन्थ्यो भोजपुरबाट शशिकला राई, उहाँसँग छुटिसकेका छौँ। अबको पालोमा म एकदमै छोटो ब्रेक लिनेछु, त्यस पछाडि पुनः तपाईँहरूमाझ म तपाईँको छनौटमा पर्नुभयो म रिजल्ट लिएर आउनेछु। यति बेला यो छोटो ब्रेक। नेपालीहरूको महान चाड बडा दशैं शुभ दीपावलीको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका नेपालीजन, अरुण गाउँपालिकावासी आम नागरिक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, विभिन्न राजनैतिक दलका नेता तथा कार्यकर्ता, युवा वर्ग, किसान, महिला, बालबालिका सम्पूर्णमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुसँगै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
यो
दसैँको शुभ कामना।
कोरोना भाइरसले निम्त्याएको यो जटिल परिस्थितिमा पनि हामीले हाम्रा चाडपर्व मनाउनु पर्ने भएकाले उच्च सतर्कता अपनाई सामाजिक दूरी कायम गरी धेरै भिडभाड नगरी आफ्नो परिवारमा मात्र सीमित रही कानुनले बन्देज गरेका खेलहरू नखेली चाडपर्व मनाउनु हुन अनुरोध गर्दछु।
सुखमय जीवन रहोस्।
श्री कुमार राई, सभापति एवं समस्त नेपाली कांग्रेस अरुण गाउँपालिका कमिटी, भोजपुर।
रक्षा गरून् दुर्गा माताले।
नमस्कार, म रमेश कुमार जिमी, धर्मदेवी नगरपालिका प्रमुख, सङ्खुवासभा, प्रदेश नम्बर 1, नेपाल। नेपालीहरूको महान चाड बडा दशैं शुभ दीपावलीको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका नेपाली जनहरू, धर्मदेवी नगरपालिका वासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, विभिन्न राजनीतिक दलका नेता कार्यकर्ता, समाजसेवी, बुद्धिजीवी, शिक्षक शिक्षिका, किसान, व्यापारी, व्यवसायी, युवावर्ग एवं सम्पूर्णमा सुख, समृद्धि, शान्ति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दछौँ।
नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
यो कठिन परिस्थितिमा हामीले हाम्रो चाडपर्वहरूलाई मान्नुपर्ने भएकाले उच्च सतर्कता अपनाई धेरै भिडभाड नगरी आफ्नो परिवारका सदस्यहरूलाई मात्र भेला गराई झैझगडा नगरी जुवा, तास, डाइस जस्ता खेलहरू नखेली नखेलाई चाडपर्व मनाउनु हुनको लागि अनुरोध गर्दछु। हस्त, धन्यवाद।
धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीले जमरा र रातो टिकैमा।
नयाँ अभियान एफएम 99 मेगाहर्ज।
यो छोटो व्यापारिक विश्राम पश्चात पुनः उपस्थित भइसकेकी छु तपाईँहरूकै रिजल्ट लिएर हैन। र कार्यक्रमको समय अवधि पनि एकदमै कम छ र आज यो युनिका बस्नेतको बर्थडेको उपलक्ष्यमा, जन्मदिनको उपलक्ष्यमा चाहिँ उहाँहरूले गर्नुभएको रिचार्ज कार्ड प्रायोजन गर्नुभएको छ हैन। युनिकाले 100को रिचार्ज कार्ड प्रायोजन गर्नुभएको थियो र सरस्वती कार्कीले 150 प्रायोजन गर्नुभएको थियो। तर फर्स्ट, सेकेन्ड, थर्ड छुट्याउने क्रममा चाहिँ हामीले गोला प्रथा गर्नुपर्ने भयो र थर्ड चाहिँ नछुटिने हुनुभयो, किनकि सबै तिनजनाले नै एक एक नम्बर ल्याउनु भएको छ, एकजनाले मात्रै 3 नम्बर ल्याउनु भयो। नेत्रमाया तामाङ 5 खपनबाट उहाँले चाहिँ 3 नम्बर ल्याउनु भएको छ। उहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद भन्न चाहन्छौँ। उहाँ चाहिँ फर्स्ट हुनुभएको छ र सेकेन्ड थर्ड चाहिँ छुट्याएनौँ हामीले। सेकेन्ड चाहिँ तिनजना मध्ये गोला प्रथाबाट रोज्दाखेरि चाहिँ अमित कुमार चौधरी उदयपुरबाट उहाँको नाम छनौटमा परेको छ। उहाँलाई पनि धेरै धेरै बधाई तथा धन्यवाद भन्न चाहन्छौँ। फर्स्ट हुनुभएको छ, मैले नाम भनिसकेको छु अघि नै पनि, 3 नम्बर ल्याएर फर्स्ट हुनुभयो नेत्रमाया तामाङ र सेकेन्ड हुनुभयो अमित कुमार चौधरी। उहाँहरू दुवैजनालाई धेरै धेरै बधाई तथा धन्यवाद। अनि अरू सम्पूर्ण सहभागी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि युनिका बस्नेतलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्दै अबको पालोमा म यस कार्यक्रमबाट बिदा हुँदैछु। यतिन्जेल सुनेर साथ दिनुहुने तपाईँलाई पनि धेरै धेरै धन्यवाद र भन्दै सहकर्मी मित्र इन्दिरा र सञ्चालिकामा सविता बिदा हुन्छौँ। हवस् त, नमस्ते। सुन्दै रहनुहोला सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज।
नयाँ अभियान समय सूचना। अहिले दिनको 3 बजेको छ।
सुन्दै हुनुहुन्छ नयाँ अभियान एफएम 99 मेगाहर्ज।
बढ्ने अपेक्षा। प्रविधिमा आत्मनिर्भर हुने चीनको महत्वाकांक्षी योजना सार्वजनिक, अमेरिकाबाट आयात हुने सामानलाई सीमित गर्ने उद्देश्य। र आइपिएल क्रिकेटमा आज पन्जाब र राजस्थान खेल्दै। नेपाल खबरमा अब पूरा खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष बीचको विवाद समाधानका लागि नेकपाका अरू नेताहरू सक्रिय भएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालुवाटार जान छाड्नु भएसँगै नेताहरू थप सक्रिय बनेका हुन्। आज पनि प्रधानमन्त्री ओली निकट मानिने परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली अध्यक्ष प्रचण्ड निवास खुमालटार पुग्नु भएको थियो। यसअघि पनि ओली निकट मानिने संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ र महासचिव विष्णु पौडेल अध्यक्ष प्रचण्डलाई भेट्न खुमलटार पुग्नु भएको थियो। प्रचण्ड निकट एक नेताका अनुसार बालुवाटार जानु र नजानुको कुनै अर्थ नरहेकोले तत्काल भेटघाट नगर्ने मनस्थितिमा अध्यक्ष प्रचण्ड हुनुहुन्छ। प्रधानमन्त्री ओलीले आफूखुसी मन्त्रीमण्डल फेरबदल गर्नु भएपछि अध्यक्ष प्रचण्ड थप असन्तुष्ट बन्नु भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएदेखि नेकपाभित्रको विवाद थप चुलिएको छ। प्रधानमन्त्री ओलीले छलफलमा एउटा कुरा भन्ने र व्यवहारमा अर्कै देखाउने गर्नुभएकोले अध्यक्ष प्रचण्ड बालुवाटार नजाने मनस्थितिमा रहनु भएको प्रचण्ड निकट एक नेताले उज्यालोसँग भन्नुभयो। खाद्य अभाव भइरहने सुदूरपश्चिमका विभिन्न जिल्लामा सरकारले ढुवानी अनुदान दिएको चामल बजार मूल्यभन्दा महँगो हुँदा बिक्री हुन छाडेको छ। सरकारले दुर्गमका बासिन्दालाई राहत दिन भन्दै ढुवानी अनुदानमा चामल उपलब्ध गराउँदै आएको भए पनि उही गुणस्तरको चामल खाद्य व्यवस्था कम्पनी लिमिटेडको भन्दा बजारमा सस्तोमा पाएपछि अनुदानको चामल लिनेहरूको संख्या घटेको हो। बझाङमा कम्पनीको चामलको मूल्य प्रति किलो 48 रुपियाँ तोकिएको छ, तर उस्तै चामल बजारमा किलोको 38 देखि 40 रुपियाँमा पाइने भएकोले कम्पनीको चामल बिक्री गर्ने समस्या भएको कम्पनीका बझाङ शाखा प्रमुख ईश्वरी पाण्डेले बताउनुभयो। सरकारले उत्पादन लागतका आधारमा चामलको मूल्य तोकेको र ढुवानी निशुल्क भएको बताएको छ, तर उस्तै चामल व्यापारीले आफै ढुवानी भाडा तिरेर पनि किलोको 10 रुपियाँ सस्तोमा दिइरहेका छन्। ढुवानी अनुदानको चामल बजारभन्दा महँगो भएर बिक्री नहुँदा सुदूरपश्चिमका विभिन्न जिल्लामा कम्पनीको चामल थन्किएको छ। सरकारले राहत दिएको वस्तु बजार भन्दा सस्तो हुनुपर्ने स्थानीय बासिन्दा बताउँछन्। दुर्गम क्षेत्रमा सडक यातायातको सुविधा पुगेपछि व्यापारीहरूले सस्तो दरमा गाउँ गाउँमा खाद्यान्न पुर्याउन थालेका छन्। नेपाल र चीन बीचको मुख्य व्यापारिक नाका तातोपानीबाट आज 4 कन्टेनर सामान नेपाल भित्रने भएको छ। हिजो 2 कन्टेनर सामान नेपाल भित्रिएको थियो। नाकाबाट नेपाल भित्रने सामान बिस्तारै बढ्ने तातोपानी भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले बताउनुभयो। अस्ति नाका खुलाउने औपचारिक निर्णय भएसँगै हिजो नाकाबाट सामान नेपाल भित्रिएको थियो। बाढी पहिरोले 3 महिनादेखि बन्द भइगएको गएको असोज 19 गते खुलेकोमा फेरि केही नेपाली कर्मचारीमा कोरोना संक्रमण देखिएपछि चिनिया पक्षले असोज 20 गतेदेखि नाका बन्द गरेको थियो। नेपालभित्र नै सामान अबदेखि चिनिया पक्षले नै भन्सार क्षेत्रसम्म ल्याइदिने भएपछि नेपाली कामदार सीमा पारी जानु पर्दैन। यसरी ल्याइएका कन्टेनरलाई भन्सारको आइसोलेसन वार्डमा 12 देखि 14 घण्टासम्म राखेपछि मात्र जाँच पास गरी काठमाडौँ पठाइने तातोपानी भन्सार कार्यालयले जनाएको छ। मिथिलाञ्चलमा किसानको आम्दानीको स्रोत तथा सम्मानको प्रतीक मानिएको मखान खेती महोत्तरीबाट हराउन थालेको छ। किसानहरूले बढी आम्दानीका लागि खुल्ला ठाउँका पोखरीमा माछा पाल्न थालेपछि मखान खेती हराउन थालेको हो। चाडपर्व, पूजाआजा, विवाह, व्रतबन्ध जस्ता शुभ कार्यका साथै श्राद्ध कर्ममा समेत मिथिलामा मखानको प्रयोग हुन्छ। मखान आय आर्जन गर्ने माध्यम मात्रै नभई मिथिलाको संस्कृति पनि भएको संस्कृतिविदहरू बताउँछन्। पोखरी वा तलाउमा गरिने मखान खेतीमा सुरुमा केही मेहनत र खर्च गर्नु परे पनि पछि थोरै मेहनतमा लगातार आम्दानी गर्न सकिन्छ। मखान पोखरीभित्र तयार भएपछि पोखरीमा पसेर बाहिर निकाल्नुपर्छ। महोत्तरीको मटिहानी, सिमरदही, धीरापुर, आवर, बरदाहा, रामगोपालपुर, हरिहरपुर, हरिननपुरी र सदरमुकाम जलेश्वर नगरपालिका लगायतका ठाउँमा झण्डै 500 पोखरीमा मखान खेती हुने गरेकोमा अहिले धेरैजसो पोखरीमा माछा पालिएका छन्। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा म्याग्दीमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गयो, चालकसहित 11 जना घाइते, सुडान जाने प्रहरी टोलीको विदाई लगायतका खबर बाँकी नै छन्। नेपाल खबर सुन्दै गर्नुहोला।
कृषकहरूमा हार्दिक अनुरोध।
मौसम परिवर्तनका कारण गौबालीमा सिन्दुरे रोगको प्रकोप हुन सक्ने प्रबल सम्भावना भएको हुँदा पहाडमा WK 1204लाई कार्तिक 1 गतेदेखि 25 गते नोभेम्बर 10 र तराईमा विजय, गौतम र भिरकुटी जातहरूलाई मङ्सिर 1 गतेदेखि 25 गते डिसेम्बर 10 भित्र गहुँ छलिसक्नु हुन कृषकहरूमा जानकारी गराइन्छ।
सिन्दुरे रोग अवरोधी जातहरू पहाडका लागि स्वर्गद्वारी, मुनाल, च्याखुरा तथा तराईका लागि बाणगंगा, BL 4341, NL 971, Aditya बिउको प्रयोग गर्नुहोस्।
नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय गौँबाली अनुसन्धान कार्यक्रम भैरहवाद्वारा कृषक हितमा जारी सन्देश।
ट्याप्प टिप्यो आफ्नो मोबाइल, खुरुक्क खोल्यो आइएमई पे, सजिलै हाल्यो पैसा पनि निकाल्न त्यस्तै सजिलो रे। स्वदेश विदेशको पैसा सिधै हालो वालेटमा आइएमई पे, मजैले ब्याज पनि कमाउने गजबको छ यो आइएमई पे। फ्याट्टै पैसा तिर्दाखेरि स्वाट्टै गर्दा बिल भुक्तानी, क्यासब्याक र रिवार्ड पोइन्ट आउँदा अरू चाहियो के? तपाईँको वित्तीय सहयोगी आइएमई पे।
तपाईँकै हातमा छ तपाईँको वित्तीय सहयोगी आइएमई पे, सबैभन्दा सजिलो मोबाइल वालेट, सबैभन्दा सशक्त नेटवर्क र सुविधा भएको आइएमई पे, तपाईँको वित्तीय सहयोगी।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बिमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले नेकपाका दुई अध्यक्ष बीचको विवाद समाधान गर्न नेताहरू सक्रिय, प्रचण्ड भने तत्काल भेटवार्ता नगर्ने पक्षमा, सुदूरपश्चिममा सरकारले अनुदान दिएको चामल बजार मूल्यभन्दा महँगो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल खबरमा अब बाँकी खबर। म्याग्दीमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने चालकसहित 11 जना घाइते भएका छन्। रघुगंगा गाउँपालिका 6 ठाडा खानीबाट सदरमुकाम बेनीका लागि छुटेको ध 1 ज 896 नम्बरको जीप बेनी जोमसोम सडकको गलेश्वर नजिकै दुर्घटना हुँदा अन्नपूर्ण गाउँपालिका 2 भुरुङ तातो पानीकी 10 वर्षकी बालिका रिया विकको ज्यान गएको बेनी अस्पतालका सूचना अधिकारी प्रकाश सुवेदीले जानकारी दिनुभयो। गम्भीर घाइतेहरूलाई थप उपचारका लागि पोखरा पठाइएको र अरूको बेनी अस्पतालमा नै उपचार भइरहेको सूचना अधिकारी सुवेदीले बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा सुडान मिसन 17औं समूहमा खटिने प्रहरी टोलीको विदाई गरिएको छ। आइजीपी शैलेश थापा छेत्रीले आज प्रहरी प्रधान कार्यालयमा एक समारोह बीच विदाई गर्नुभएको हो। समूहमा प्रहरी उपरीक्षक 1, प्रहरी नायब उपरीक्षक 4, प्रहरी निरीक्षक 7, प्रहरी नायब निरीक्षक 24, प्रहरी सहायक निरीक्षक 17, प्रहरी हवालदार 55, प्रहरी जवान 65 र प्रहरी कार्यालय सहयोगी 7 जना गरी 180 जना रहेका छन्। यो मिसनमा खटिएका प्रहरी आउँदो सोमबार र मङ्सिर 11 गते सुडान जानेछन्। अब विदेशको खबर। चिनिया नेताले उच्च स्तरको प्रविधिका क्षेत्रमा आत्मनिर्भर हुने गरी नयाँ पञ्चवर्षीय योजना अघि सारेका छन्। पछिल्लो समय अमेरिकी कम्प्युटर चिप्स र अन्य उच्च प्रविधिको पहुँचमा अमेरिकाले बाधा उत्पन्न गरेपछि चीनले नयाँ महत्वाकांक्षी योजना सार्वजनिक गरेको हो। सत्तारूढ कम्युनिस्ट पार्टीका नेताले नयाँ पञ्चवर्षीय योजनाको मस्यौदा बेइजिङमा सार्वजनिक गर्दै यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। चीनका राष्ट्रपति सी जिनपिङको नेतृत्वले अमेरिकी प्रविधि बिक्रीमा लगाएको प्रतिबन्धबाट सृजित क्षतिलाई सीमित गर्ने प्रयास गरिरहेको छ। अमेरिकाले खास गरी सुरक्षा र जासुसीको आरोप लगाउँदै चिनिया प्रविधि कम्पनीलाई अमेरिकी चिप्सहरू बिक्री गर्न रोकिराखेको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज किङ्स इलेभेन पन्जाब र राजस्थान रोयल्स खेल्दैछन्। पन्जाब र राजस्थानको खेल युएईको आबुधाबीमा बेलुका 7:45 बजे हुनेछ। पन्जाब 12 खेलमा 12 अङ्क जोडेर तालिकाको चौथो स्थानमा छ भने 12 खेलमा 10 अङ्क जोडेको राजस्थान अङ्क तालिकाको 7औं स्थानमा छ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। नेकपाका दुई अध्यक्ष बीचको विवाद समाधान गर्न नेताहरू सक्रिय, प्रचण्ड भने तत्काल भेटवार्ता नगर्ने पक्षमा। सुदूरपश्चिममा सरकारले अनुदान दिएको चामल बजार मूल्यभन्दा महँगो, बिक्री नहुँदा डिपोमै चामल थन्किँदै। तातो पानीबाट आज 4वटा कन्टेनरमा सामान नेपाल भित्रदै आयात बिस्तारै बढ्ने अपेक्षा।
प्रविधिमा आत्मनिर्भर हुने चीनको महत्वाकांक्षी योजना सार्वजनिक। अमेरिकाबाट आयात हुने सामानलाई सीमित गर्ने उद्देश्य। र आइपिएल क्रिकेटमा आज पन्जाब र राजस्थान खेल्दै। उज्यालो रेडियो नेटवर्कको दिउँसो 3 बजेको नेपाल खबर सकियो। बेलुकी 5 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालोको मोबाइल एप्लिकेसन उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको जोखिम कायमै रहेकाले बेला बेला साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सौँ। नमस्कार।